दशैं सुरु भएपछि सवारी दुर्घटनामा परी लुम्बिनी प्रदेशमा 22 जनाले ज्यान गुमाएका छन्। घटस्थापनादेखि पूर्णिमासम्म अर्थात् असोज 6 गतेदेखि 20 गतेसम्मको अवधिमा लुम्बिनी प्रदेशमा भएका सवारी दुर्घटनामा यति धेरैले ज्यान गुमाएका हुन्। लुम्बिनी प्रदेशका 12 जिल्लामा यस अवधिमा 382वटा सवारी दुर्घटना भएका छन्। नेपाल प्रहरी राजमार्ग सुरक्षा तथा ट्राफिक व्यवस्थापन कार्यालय बुटवलका अनुसार ती दुर्घटनामा परी 148 जना गम्भीर घाइते भएका छन्। सबैभन्दा धेरै रूपन्देहीमा सवारी दुर्घटना भएका छन्। रूपन्देहीमा 7 जनाको मृत्यु भएको छ। बाँकेमा 4 जनाको मृत्यु भएको छ। यस्तै बर्दिया र कपिलवस्तुमा 3-3 जनाको मृत्यु भएको छ। अर्घाखाँचीमा 2 जनाले ज्यान गुमाएका छन्। यस्तै नवलपरासी, प्युठान, रोल्पा र रुकुम पूर्वमा भने ज्यान जाने घटना नभएको ट्राफिक व्यवस्थापन कार्यालय बुटवलले जनाएको छ। प्रहरीका अनुसार अरू समयमा भन्दा चाडबाडका बेला सडक दुर्घटनाका घटना उल्लेखनीय रूपमा बढ्ने गर्छन्। पर्वको भिडभाड, यात्रुको हतार र सवारी साधनको अत्याधिक चापका कारण यस्तो जोखिम बढ्ने गरेको हो।
लुम्बिनी प्रदेशमा अहिले चाडबाडको यो दसैँ तिहारको उसले गर्दाखेरि अलिकति दुर्घटना सङ्ख्या अलिकति बढ्दो देखियो सामान्य अवस्थामा भन्दा यो दसैँको चाडले गर्दा पनि, जसमा 382वटा 12वटा जिल्लामा 382वटा दुर्घटना भएछन्, जसमा 22 जनाको मृत्यु भएको छ, 148 जना गम्भीर घाइते र 527 जना सामान्य घाइते भएको पाउँछौँ। र हामीले यो बिचमा चाहिँ न्यूनीकरणको लागि चाहिँ दुर्घटना न्यूनीकरण लगायतका चाडबाड सुरक्षा लक्षित योजनाहरू पनि बनाएको थियौँ, जसमा हामीले प्रदेशभरिमा 12वटा जिल्लामा 54वटा ठाउँमा यो यात्रु सहायता कक्ष हेल्प डेस्कहरू सुरु भइसकेको छ। छठ पर्वसम्मको लागि चाहिँ यात्रु सहायता कक्षहरू।
दशैंको समयमा हुने दुर्घटना संख्या अघिल्ला वर्षहरूमा भन्दा केही फरक छ, तर अन्य समयमा भन्दा दशैंको समयमा भएको घटना धेरै हो। सवारी दुर्घटना हुन नदिन यात्रु आफै सजग हुनुपर्छ। त्यसका लागि तीव्र गतिमा सवारी नचलाउन, सवारीका साधनलाई दुरुस्त अवस्थामा राख्न प्रहरीको सुझाव छ। बुटवल टुडे टिभीका लागि सरिना मरासिनी, बुटवल।
ButwalToday.com साझा विचार, ताजा समाचार।